प्राप्त व्यवस्था छ, त्यो चाहिँ उपयोग गर्नुपर्छ।
म अर्थविद आरसी आचार्यज्यू तपाईँतर्फ जान चाहन्छु। तपाईँको नजरमा प्रदेश सरकार यो पहिलो सङ्घीय सरकार पनि हो, पहिलो सङ्घीय सरकारले ल्याएको बजेट कस्तो छ?
विनोदजी, जहाँसम्म मलाई यो बजेटको बारेमा तपाईँले भन्नुभयो भने एउटा समस्या के छ भने हाम्रो नेपालमा अथवा हाम्रो चिन्तन नै कि मेरा आवश्यकताहरू सबै पुरा छिटो भइदिए हुन्छ, अर्थात् हाम्रो आकाङ्क्षाहरू धेरै छन् है, र तर त्यो आकाङ्क्षालाई पुरा गर्नका लागि हामीसँग स्रोत र साधन कम छ। त्यो न्यूनतम स्रोत र साधनको बिचमा हाम्रा थुप्रै जनताका भनौँ न, अब यो प्रदेशको हिसाबले 12वटा जिल्लाका जनताहरूका सम्पूर्ण आकाङ्क्षाहरू पुरा गर्नुपर्नेछ। कतिले त भन्दाखेरि हामी जम्मा हाम्रो बजेट भनेको 28 अरब 9 करोड हो। त्यो 28 अरब 9 करोडको बिचबाट हामीले सबै चिज पुरा भइदियो हुन्थ्यो। जस्तै सावित्राजीले भन्नुभयो महिलाको उसमा के छ त भनेको छ, प्रत्येक वडामा अझै तोकेर भनेको छ, उपाध्यक्षज्यूले पनि सङ्केत गर्नुभयो, प्रत्येक वडामा 12वटै जिल्लाको प्रत्येक वडामा महिलाहरूलाई सिप तालिम गरेर उनीहरूलाई उद्यमशीलतामा विकास गर्ने भनेर मुख्यमन्त्रीज्यूले आफै पढ्नु भएको छ, बजेटमा उल्लेख छ।
भनेको त्यो आधारले नै यो बजेट राम्रो छ।
अब
त्यसो भए तपाईँको
बजेट राम्रो छैन भनेर भाषागत रूपमा भन्न सकिन्न। प्रश्न के हो भने मैले सँगसँगै अघि लाक्षणिक रूपमा भनेको छु कि यो 28 अरबभित्र त्यो मात्रै काम गर्ने भने पुग्छ पुग्दैन त विनोदजी? समस्या के हो भने अब हामी कहाँ अब सांसदहरूका माग, जनताको माग थुप्रै छ, तर 28 अरबले के के गर्ने हेर्नुहोस् है। अब यो समस्या हो कि अब सिप कतिजनालाई दिने त, सबै वडामा सबै महिलाहरूलाई दिन पर्दाखेरि त अब त्यसमा खर्च लाग्यो, उनीहरूलाई म्यानेज गर्न पऱ्यो, सबै कुराहरू हुनु पऱ्यो। महिलाहरूको तालिम भनेको चाहिँ तपाईँको अब आफ्नो खाना पकाउने उदेखि लिएर बिचको समयमा हामीले गर्नु पऱ्यो। त्यो बिचको समयबाट उनीहरूलाई कति महिना दिँदाखेरि उनीहरू उद्यमशील हुन सक्दछन्, यी खालका कुराहरू हामीसँग छन्। यहाँनिर मैले भन्न खोजेको के हो भने बजेट बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने दुईवटा कुराहरू। तपाईँ अहिले जसरी प्रदेशमा आएको छ नि, सबै बिचमा अहिले चाहिँ हामीले छित्याएका छौँ, कुनै चिज चाहिँ छुटिया छैन। अहिले जसरी अहिले भर्खरै उपाध्यक्षज्यूले उत्तर दिनुभयो, तपाईँले सोध्नुभयो भने सबै चिजको सबै अङ्गमा हामीले छित्याउनु परेको छ, तर छित्याउँदाखेरि बजेट कति छ त? जस्तै एउटा इक्जाम्पल दिनु, सिद्ध बाबाको वैकल्पिक बाटो भनेर हामीले चौरङ्गे टु जुम्साको लागि राख्यौँ, बजेट कति छ? 10 करोड रुपियाँ। 10 करोड रुपियाँले अब कल्पना गर्नुहोस् त, भनेपछि यो समस्या हो अहिलेको
अनि त्यो सबैलाई चित्त बुझाउन खोजिएको छ, थोरै भए पनि समेटिएको छ उनले, तर त्यसले चाहिँ विकासलाई दिगो विकास गराउन सक्दैन भन्ने हो।
समस्या त। त्यसले विनोदजी, यसले के हुन्छ त, रिजल्ट के आउँछ त? प्रश्न के हो, हामीले खोजेको जुन रिजल्ट हो नि, त्यो रिजल्ट परिपूर्ति हुन्छ कि हुँदैन, प्रश्न यो। 10-10 करोड हामीले 5 वर्ष दियौँ भने 5 वर्षमा पनि त्यो बाटो 50 करोडले हुन सक्छ त? असम्भव। त्यस कारणले तपाईँले म अर्थविदको हैसियतले भन्नुहुन्छ भने यो हामी यही 28 अरबलाई 12वटा जिल्लामा एक एकवटा प्रोजेक्ट गरे भए के हुन्थ्यो? 12वटै जिल्लालाई रूपन्देहीको लागि सबभन्दा प्रमुख कुरा के हो? ल है, अहिले हामीले पैसा हामीसँग थोरै छ, रकम थोरै छ, पुँजी थोरै भएको कारणले एउटा मात्रै कुरो यहाँको प्रमुख के हो त? त्यो कुरामा एउटा त्यस्तै 12वटा जिल्लामा एक एकवटा पहिचान गरेर हामीले गर्न खोजेको भए के हुन्थ्यो त?
त्यो गरेको भए हुन्थ्यो भन्ने तपाईँको भनाइ हो।
अब यहाँनिर प्रश्न कि अब यो गर्दा के हुन्थ्यो? फेरि जनताहरूले टोल टोलमा हाम्रो यो भएन, उहाँले भने साइकलजीले प्रश्न गरे जस्तो उत्तर दिन अब यी समस्या छन्। हाम्रो बजेट के हो त भने पहिलेदेखि मैले प्रदेशको मात्रै, यो हाम्रो 5 प्रदेशको मात्रै कुरा होइन, हाम्रो समस्या के छ भने हामी सबै कुरा खोज्छौँ, तर पाउँदा त्यसको रिजल्टमा फेरि हात लाग्छ कति। यो चाहिँ चुनौती हामीलाई।
तर त्यो त सरकारको समस्या हो नि त।
मतलब
आम नागरिकहरू समस्यामा छन्, त्यो पनि चाहिएको छ, यो पनि चाहिएको छ, जनतालाई त चाहिएको छ, तर त्यो पुरा गर्ने त सरकारले हो नि त। कसरी पुरा गर्छ त्यो त नागरिकको प्रश्न भएन।
यहाँनिर हो कि जनतालाई हामीले त्यो चेतना अभिवृद्धि गर्न सक्नु पर्यो। हाम्रै सांसदहरू, हाम्रै अहिले प्रदेशमा पठाएका सांसदहरूको पनि त्यो चेतनामा कमी छ कि यहाँनिर विनोदजी। मतलब यो चाहिँ सरकारलाई मात्रै म दोष दिन चाहन्न। समस्या के हो भन्दाखेरि सरकारमा बनाउने जो हाम्रा चाहिँ सांसदहरू छन् उहाँहरूलाई पनि लोभ छ कि मैले चाहन्छु ठुलो सिँचाइको कुरो, उहाँले कृषिको कुरो, उहाँले उद्योग चाहनुहुन्छ, उहाँले पूर्वाधारको कुरो चाहनुहुन्छ, तर अब हामीसँग साधन र स्रोत थोरै हुन्छ। अब त्यसले गर्दाखेरि हामीलाई सबै चिज एकैचोटि गर्न खोज्छौँ अनि रिजल्टतिर हामीसँग समस्या छ।
हस्,
अब उपाध्यक्षज्यू, यो मूल समस्या मूल जड।
आरसी सरले भनेको धेरै कुरा ठिक छन्। हामीसँग स्रोत कमी छ, बजेट कमी छ। 28 अर्बबाट सबैका आवश्यकताहरू पुरा गर्नुपर्नेछ, धेरै क्षेत्रलाई समेट्नुपर्नेछ। तर जति बजेट अहिले गएको छ विभिन्न क्षेत्रमा, 28 अर्ब जुन विनियोजन भएको छ करिब, त्यो चाहिँ सफलतापूर्वक कार्यान्वयन भयो भने त्यो क्षेत्रले एक स्टेप दुई स्टेप अगाडि चाहिँ बढ्छ। त्यो चाहिँ फेरि कार्यान्वयनमा गयो भने हो, त्यो कार्यान्वयनमा समस्या छ।
कार्यान्वयनमा त फेरि समस्या देखिन्छ नि त नेपालमा।
त्यसमा मैले।